भ्रष्टाचार मुक्ति कसरी गर्ने? हेर्नुहोस्, भ्रष्टाचार सबसे पहिला हामी आम जनताले के बुझ्नुपर्छ भन्दाखेरि देश चलाउने भनेको दुईटा सिस्टमले हो, नेता र कर्मचारी, सरकारी कर्मचारीले तपाईँको यो राष्ट्र चलाउने हो। अब नेताको कुरो गर्नु पर्दाखेरि चुनाव लडेर चुनाव जितेर एउटा समय अवधिको लागि तिनीहरू पदमा आउँछन् र तिनीहरूको समय सीमा तपाईँको बाँधेको हुन्छ, सीमित हुन्छ। फेरि चुनाव जितेर आउला, त्यो अर्को फेजको कुरो हो। तर यो लोकसेवा पास गरेर थायी सरकारी निजामती कर्मचारी जुन आउँछन् नि पदमा, तिनीहरूले देश चलाउने भनेको र भ्रष्टाचार र आम जनताले शास्ति भोग्नु परेको सबसे ठुलो समस्या भनेकै थायी निजामती सरकारी जागिर हो। तपाईँको लोकसेवा पास गरिसकेपछि आफ्नो पदमा आइसकेपछि ऊ ढुक्क भएर बस्दिन्छ। अब उसलाई ब्रह्मा विष्णु र महेशले उसलाई हल्लाउन सक्दैन, किनकि ऊ लोकसेवा पास गरेर आएको छ, ऊ थायी कर्मचारी हो र देशको बजेट चलाउने उसले हो। देशमा जति पनि नीति बनाइन्छ त्यो सबै लागू गर्ने सरकारी कर्मचारीहरूले हो। यसको समाधान गर्नको लागि र भ्रष्टाचारको मुख्य अड्डा भनेकै सरकारी कर्मचारी र कार्यालय हो। यसको समाधान गर्नको लागि नेपालले नयाँ नीति ल्याउनुपर्छ र त्यस नीतिमा चाहिँ तपाईँको लोकसेवा पास गरेर आएका, लोकसेवाबाट छनौट भएर आएका कर्मचारीहरूलाई तपाईँको करार अवधिमा राख्नुपर्ने हुन्छ। तिनीहरूलाई जुन थायी गरिएको छ नि, ढोक्कसँग लाएर बस्दिने तपाईँको कुर्सीमा, अनि त्यसपछि सकेसम्म लुट्नसम्म लुटेका छन् तिनीहरूले। हद यतिसम्म हद भएको छ हाम्रो राष्ट्रमा, कार्यकक्षभित्र आफ्नो कार्य कोठामा आफ्नै टेबलको अगाडि सेवाग्राहीसँग चिया नास्ताको लागि भएर खुलेआम घुस माग्ने आँट यतिसम्मको तपाईँको स्तर खसिसकेको छ। यतिसम्मको ब्रह्म लुट मचेको थियो हाम्रो राष्ट्रमा र यो चिजको अन्त्य गर्नको लागि चाहिँ थायी व्यवस्थापन जुन छ त्यसको अन्त्य हुनुपर्छ।